पोखरामा भोलिदेखि टाईगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता तयारी पुरा। पोखरा रङ्गशालामा भोलि माघ 12 गते शनिबारदेखि पाँचौं संस्करणको टाईगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु हुँदैछ। सो प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा माघ 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 6 गरी कुल 12 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। आयोजक टाइगर ग्रुप अफ पोखरा नेपालका अनुसार प्रतियोगिताको सबै तयारी पुरा भएको छ। प्रतियोगितामा सहभागी हुन अधिकांश टोली पोखरा आइसकेका छन्। प्रतियोगिताको ट्रफी आज अनावरण गरिएको छ। एक कार्यक्रमका बीच गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले रङ्गशालामा सो ट्रफी अनावरण गर्नुभयो। प्रतियोगितामा विदेशी टोलीका रूपमा महिलातर्फ युनाइटेड प्यासन भलिबल क्लब थाइल्यान्डको टोली पोखरा आइपुगेको छ। सो टोलीले आज दिउँसो पोखरा रङ्गशालामा प्रशिक्षण समेत गरेको छ। प्रतियोगिताका लागि थाइल्यान्डको टोली महिला टोली अत्यन्त उत्साहित भएको छ।
सर, यसो गर्दाखेरि अनुहार सबै छेकिने भयो नि त फेरि।
हस्, ल। ओ भन्दै।
हो।
ल, ठिक छ।
भयो।
यो ट्रफी अनभेलिङ कार्यक्रम
भएका छौँ र यो अनावरण कार्यक्रमको शुभ मुहुर्त पनि भइसकेको छ। यो कार्यक्रमका सभापति नारायण शर्माज्यू, त्यसपछि त्यस्तै गरेर विशिष्ट अतिथि, यस कार्यक्रमका संयोजकज्यू, त्यस्तै गरेर अब यो कार्यक्रम 12 गतेबाट भोलिबाट चाहिँ सञ्चालन हुन गइरहेको छ।
यो कार्यक्रम असाध्यै सभ्य र भव्य रूपमा चाहिँ यो सफलता होस् यो कार्यक्रमको भन्ने म शुभकामना दिन चाहन्छु। यो टाईगर कप अफ नेपाल ले चाहिँ जुन यो छोटो समयमा भलिबलको क्षेत्रमा जुन खालको एउटा क्रेज स्थापना गर्न सकेको छ, मलाई यो मानेमा धेरै खुसी लागिरहेको छ। खेलाडीहरू उत्पादन गर्ने सिलसिलामा पनि यो चाहिँ क्लबले धेरै महत्त्वपूर्ण चाहिँ कार्यक्रम गरेको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा चाहिँ खेलकुदको अथाह सम्भावना छ र यसैलाई मध्यनजर गरेर क्लबले जुन खालको एक्टिभिटिजहरू वर्षेनी गर्दै आइरहेको छ, यसले यो क्लबको साख पनि बढेको छ